आलो र पालो राम्रा सीमाको छ र गोठालो बिरमा खनियो खनियो आसी आसी लागेको पिराती पागल बनियो।
यो हाँसो कुनै चिट्ठा परेपछिको होइन।
बल्ल पर्यो निर्मायामा कुरी जालैमा।
यो खुसी कुनै विकसित मुलुकको भिजा लागेपछिको होइन।
यसो नखाने यताउति हुँदा चाहिँ ओहो भनेर चाहिँ चिन्ता चाहिँ लाउँछ सर।
यो चिन्ता आफ्नो मान्छेलाई परेको चोटका कारण होइनन्।
यही लाठी हो, यसको नाम भुन्टी हो। खरायो खरायो भन्ने गरेको यसको नामै खरायो भयो।
यी नामहरू केवल गाईका होइनन्, यी त कर्मप्रतिको अथाह प्रेम र पसिनासँगै बगेको समर्पण हुन्। दुध अमृत हो, किसानको पसिनाको मूल्य हो, पोषण मात्रै होइन, यो त कर्मको स्वाद पनि हो। अँगालो हालेर खुवाइएको आमाको दुध शिशुको जीवनको सुरुवात हो भने गाईको दुध समाजको भरोसा हो। यो प्रयास बिहान डेरीमा दुध भर्दा कल्पनासम्म नगरेका अनुहारहरूको सम्मान हो। कहिल्यै क्यामेरामा नदेखिएका गोठहरू आज बन्दैछन् मञ्च, अनि देखाइँदैछ पसिनाले चम्किएका अनुहारहरू। यी अनुहार देखिने मात्र छैनन्, बन्दैछन् आइडल पनि। विभिन्न दुग्ध सहकारीबाट छानिएर आएका 20 प्रतिस्पर्धी। निर्णयका लागि 3 निर्णायकहरू, जसले छान्नेछन् उत्कृष्ट 10 हुँदै फाइनलिस्ट 4 जनाबाट एक आइडल। खेती प्रेजेन्ट्स दुध, a cow milking reality show, promoted by Bharatpur महानगरपालिका। टाइटल स्पोन्सर एकै एपमा कृषिका सम्पूर्ण डिजिटल समाधान, कृषि सामग्री, सजिलो कर्जा, बिमा, प्राविधिक सेवा र बजार पहुँच। आजै खेती एप डाउनलोड गरी हामीसँग जोडिनुहोस्। यो गोठ र गाईहरू अनि दैनिक 75 लिटर दुध, जसमा मिसिएको छ एउटा फर्किएको सपना।
यस्तो मजाले घुवाइ घुवाइ पाराले दुहेपछि नि अनि के को अमेरिका, अब
अमेरिका नि यही, बेलायत नि यही, मलाई।
अमेरिका मान्छेले नि यही खाने हो, यहाँ बसेका मान्छेले नि यही दुध खाने हो।
यही सपनासँगै सुरु हुन्छ दुग्ध किसानहरूको कथासहितको दुध दुहुने प्रतिस्पर्धा। रहरको देश अमेरिका जान भनी हिँडेका यी खुट्टाहरू आजकल थुनमा रमाइरहेका यी हातहरूले देशमै भविष्य देख्दैछन्। उनी हुन् भरतपुर 6 चितवनका वासुदेव पौडेल।
अमेरिकै जान खोजे हो तर भएन, भयो त्यो 30-32 लाख रुपियाँ फसेपछि अनि कान्छामा चाहिँ अब विदेश नजाने यही रहेछ विदेश।
दलालको भरमा हिँडेको बाटोले जिन्दगीकै बाटो फरक बनाइदियो, तर उनीसँग छ आत्मसम्मान र स्वाभिमान।
मेक्सिको लगेपछि अब 2 दिनको बाटो छ तिमीहरूलाई भनेर लगाएपछि अनि त्यहाँबाट त्यस्तो पुरै कोठा केटाहरूले पुरै रौसी खाएर खतम। पहिला 1 महिना कोहीलाई 2 महिना राख्यो जेल। अनि जेल राखेपछि अनि सिधै नेपाल, टिकट आफ्नै काट्नु पऱ्यो।
भनेपछि तपाईँ पनि जेल बस्नुभयो?
बसेँ।
कति समय बस्नु?
नाङ्गे भुतुङ्गे अन्डा उसिन्दै भने जस्तै भयो। पुरै त्यो एउटा चड्डीको भरमा राखिदियो 1.5 महिना। आखिर यहाँ लास्टमा धान खाने मुसो चोट पनि भ्याएको त भइहाल्यो। व्यवसाय गऱ्यो सटर भाडा तिर्दै मात्रै ठिक्क हुने, यो त आफ्नो व्यवसाय गरेपछि त कहीँ केही तिर्नै नपर्ने यताउति। मलाई त यहीँ ठिक लाग्यो, बरु आफूले जस्तो जाने भए बरु त्यस्तै गर्ने, नजाने भए अरूसित हेल्प माग्ने, तर एउटा एउटा व्यवसाय गरेर बस्ने। जहाँ गए नि बाँच्ने कति पो रहेछ र, यही यस्तै यस्तै काम गर्ने मर्ने, लास्टमा नाम कमाउने मर्ने, त्यही हो सिस्टम। अहिले 8 वर्ष भयो मैले यो व्यवसाय गरेको। जम्मा एउटा गाई र एउटा भैँसी मात्रै थियो यहाँ घर। अनि बिस्तारै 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 अब कहीँ जानु छैन केही छैन भन्दै थप्दै थप्दै अहिले यत्रो भयो। मलाई त यही पेसा ठिक लाग्यो, बरु पहिल्यै बुद्धि दिए भए एकचोटि बरु थोरै पैसा डुबे भए चाहिँ हुने थियो।
धेरै पैसा डुबियो, तर कि मलाई त्यस्तो केही आपत्ति त छैन, मैले तिर्दैछु तिर्न चाहिँ। तर तिरेँ भने पनि मलाई त्यस्तो अब यो अब जानेलाई चाहिँ अब नजा हेर केटा, अब यहीँ गर, केही व्यवसाय गर्ने केही गर्ने, बरु के स्किल, कुनै स्किल, अब बिजुली पसले बिजुली सिके नि भयो, प्लम्बिङ सिके नि भयो, पैसै पैसा यहाँ जता पनि पैसै पैसा, यहीँ पैसा रहेछ। हामी माया पनि विदेश विदेश ताकेर के गर्ने, एकछिन त्यो त एकछिन मुतको न्यानो मात्रै हो।
अर्काको गोठमा गाई देख्दा रहर लाग्ने यी आँखाहरूले आज देख्दैछन् आफ्नै गोठमा गाईहरू।
सुरुमा अर्का गोठमा गाई हेर्दा कति रहर लाग्थ्यो, कति राम्रोसँग पालेको जस्तो लाग्थ्यो, आफ्नो घरमा छैन।
मथुरालाई छिमेकी शोभाकर दाईले दिएको बाछीबाट आज गोठ भरे, त्यसैबाट छोराछोरीलाई पढाए, घर चलाए।
एउटा दाइले मलाई चाहिँ बाछी दियो, शोभाखर भन्ने यहीँ गङ्गनारको बाछी पनि गाडा हिँड्न नसक्ने गाडामा लोड गरेर लिएर आएँ। पाल्दा पाल्दा 1-2 वर्ष पालेँ अनि बाली गयो। बाली गएपछि बिहायो। त्यतिखेरको मेरो अवस्था एकदम कमजोर थियो। अनि गर्दा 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 दुईवटा बनाएँ, दुईवटाबाट तिनवटा, तिनवटाबाट आठवटासम्म मैले गाई बनाएँ। मैले यही गाईबाट, गाईकै दुधले म दुईवटा छोरालाई पढाएँ। 6वटा दुहुनो छ।
दुध कति लिटर दुध बेचिरहनु भयो?
दिनको लगभग 75, कहिले 80 पनि पुग्छ।
जीवनको 5 दशक गाई पालनमा बिताएका लोकबहादुर ढकाल कर्ममा रमाए पनि उनको जीवन पीडाले भरिएको छ। छोरा भारतमा लुटेराको हातबाट मारिए, त्यसको 38 दिनमै श्रीमतीले संसार छाडिन्।
कान्छो छोरो इन्डियन बिएमपी बिहार पुलिस घटना घट्यो। 4 वर्ष हुन्छ अहिले यो साउनले। बुहारी हुने नि यिनकै श्रीमान उहाँ गुन्डाले मारेर फालिदिए। अनि त्यसको 38 दिनको दिन मेरो बुढी नि बिती। अनि त्यही भएर अब अरू के पेसा त भन्दा यही पेसा जानेको, यही पेसा गरेको।
वज्रपातका बीच पनि बुहारी र ससुरा मिली गाई फार्म चलाइरहेका छन्। टुटेका सपनाहरूमा मलम बनेका छन् यी गाईहरू।
अब अर्थ छैन केही, अब लगानी गरेर ठुल्ठुलो पेसा गर्न पुँजी छैन। अब सानो पेसामा आफ्नै उसमा गरिराखौँ, यही चलिरहेको छ। अब हेरौँ यो हात खुट्टा चलुन्जेलसम्म, भोलि बिहान चल्न छोड्यो भने यिनीहरू पनि लिलाम बिक्री पो हुने होइन र।
अगाडि म नेपाल आर्मीमा जोइन थिएँ। नेपाल आर्मीमा म 4 वर्ष अगाडि रिटायर।
ए, रिटायर हो?
रिटायर भएर निस्केपछि अनि यो पछिल्लो उसमा चाहिँ अब यहाँको समसामयिक देशको स्थिति हेरेर चाहिँ बाहिर जानु ठिक कि अब यहीँ अब बाहिर के गर्दा ठिक कि हाम्रो यहीँ नेपालमा के गर्दा ठिक भन्ने धेरै चाहिँ सोचेँ। अनि आफ्नै देशमा बसेर चाहिँ यसो 8-10वटा गाई पालेर चाहिँ जीविका निर्वाह, घर खर्च यता त्यता चल्छ, बाहिरको लागि चाहिँ मोटामोटी चल्छ, आफ्नो जीविका निर्वाह हुन्छ भन्ने हिसाब, बच्चा बच्ची पढाउनलाई भन्ने हिसाबले अनि अब यहीँ केही गर्छु भन्ने हिसाबले अब आफ्नो घर गुजारा चलिरहेको छ।
सुखी परिवार भनी शब्दहरू खर्चिनुपर्ने कुनै आवश्यकता छैन। गाईगोठमा एक अर्काप्रति हुने उषा र राजेन्द्रको यी संवाद नै काफी छन्।
अब बुढो खै बुरुस लिएर आउनु त, बुरुस खै उता धारामा लग्यो होला बिहान धोएर मैले।
70 वर्षको उमेरमा पनि यो फुर्ती।
एकदम खुसी, म एकदम खुसी। छोराहरू तिनै भाइ मेरो छोराहरू यहीँ छन्।
नजिकै छन्, ओल्ला घर पल्ला घर हामी गर्न पाइन्छ, काम गर्ने गरिएको छ सबै परिवार मिलेर। यी गाईहरूले हामीलाई एकदमै दिएका छन्, सेवा गरिन्छ। बिहान 4 बजे उठिन्छ, सबै कुरा यी गाईले सबै कुरा धानेका कि बाबु।
गाईको कारणले तपाईँ स्वस्थ हुनुभयो।
गाईको कारणले हामी स्वस्थ छौँ, गाईको कारणले।
घाम झुल्किन नपाउँदै गोठभित्र छिर्न आफै तम्सिन्छिन् धनमाया। साथमै रहेका छोरा उपेन्द्र भन्दा पनि जाँगरिली धनमायालाई गोठ र गाई बिना आफै अपुरो जस्तो लाग्छ।
42 सालदेखि गाई पाल्दै आइयो। अब हामी सबै यही गर्छौँ, मेरा छोराहरूले पनि यही पेसा गर्छन्, हामी आमा बाबु बुढाबुढीले यही काम गऱ्यौँ। तर हामी धेरै सन्तुष्ट छौँ यो गाईमा एकदमै। आफ्नो घर सबै सम्पूर्ण छोराछोरी मेरा नाति नातिनालाई लेखाउने पढाउने सबै यिनै गाईले धानेका छन्। एकदमै राम्रो उन्नति प्रगति भइरहेको छ यसमा। हामी एकदमै सन्तुष्ट छौँ। हामी परिवार सबै परिवार मिल्छौँ, काम गर्छौँ, बिहान 4 बजे उठ्छौँ।
नमस्कार हजुर, नमस्कार। के छ, आराम छ?
नमस्कार। हजुर आरामै छ।
के छ अब जाऊँ फार्मतिर यसो फार्मको बारेमा।
उनी हुन् ज्ञानबहादुर अधिकारी। भैँसालो उमेर विदेशमा बिताएका यिनलाई बेलैमा ज्ञान आयो देशमै केही गर्ने र फर्किए आफ्नै देश अनि रमाउँदैछन् यसरी।
मलाई अमेरिका यही, मलाई हङकङ यही, तँलाई चुप लाग। ल नचल नचल नचल, ल काली नचल नचल। ल सबैभन्दा ज्ञानी चाहिँ यही लाठी हो, यसैलाई त्यही भएर नामै लाठी राखेको। यो चाहिँ हेर्नु अलि यो देख्न चाहिँ यस्तो छ, यो यसको नामै भुन्टी राखिदिएको छु मैले, यसको नाम भुन्टी हो। तर लगभग सबैभन्दा धेरै दुध चाहिँ यसैले दिन्छ होला, फेरि यसैले दिन्छ। र यो फोहोरी पनि छ, धेरै फोहोरी छ यो, जति सफा गरे नि हेर्नु न यस्तो विधि। यो है यो चाहिँ खरायो भन्छु यसलाई मैले, खरायो है खरायो। यो अलि मलाई मुलुक गर्थेँ अलि सानो छौन्जेल, अनि खरायो खरायो भन्ने गरेको, यसको नामै खरायो भयो।
उनी गोठमा गाईहरूसँग पनि बोल्छन्, कहिले उनीहरूको सुन्छन्, कहिले उनीहरूलाई सुनाउँछन्।
रिसाउने भन्ने त अब यिनीहरूलाई खाना भोक लाग्यो भनेपछि कराउने अलिकति चाहिँ गर्ने गर्न थाल्छन्। जब यिनीहरूलाई चाहिँ अलिकति यो माखाहरूले टोक्यो भने, मच्छरहरूले टोक्यो भने अलिकति छटपटाउने चल्ने गर्छन्, नत्र भने खासै यिनीहरूलाई चाहिँ अब टाइम टु टाइम खुवाइन्छ, कति बेला पानी खुवाउने कति बेला घाँस खुवाउने भनेर। अनि त्यही खाने टाइम भएपछि चाहिँ अनि कराउन थाल्छन्, छटपटाउन थाल्छन्, खुवाएपछि फेरि आनन्द हो।
उनका लागि गाई व्यवसाय होइनन्, जीवनका साथी हुन्। साउदीमा पसिना बगाएका बालकृष्ण पौडेललाई अझै पनि साहुले बोलाइरहन्छन्, तर गाईप्रतिको माया, गोठले दिएको सन्तोष, गाईका ती नाम अनि उनीहरूसँगको संवादले उनलाई यहीँ अड्याएको छ।
ठिक छ नि, अब घरै बसेर यतिको पेसा गर्न पाए त धेरै राम्रो नि। यो त विदेश गएर म त हन्डर खाएर आएर अनि त्यहाँपछि गाई पाल्न थाले मान्छे हुँ।
ए कुन देश जानुभएको थियो?
म साउदी गएँ, दुबई गएँ, जो यसो बसेँ भनौँ न। अब त्यहाँ बसेर पनि नराम्रो त भए होइन, भए पनि आफ्नै देशमा के गरौँ न भनेर हिसाबले फर्किन आएको। यहाँ आफ्नो मनमानीले चल्न पाइयो, उहाँ अर्का मनमानीले चल्न पऱ्यो। कुरो त्यसो हो। जे होस् गौमाताले जे होस् हाम्रो चाहिँ उपकार गरेकै छन्, दिएकै छैन, अहिलेसम्म राम्रै भइरहेछ। जय गौमाता भन्छु मैले त।
15 वर्ष कतारमा बिताएका राजेन्द्र मगर, शरीर परिवारबाट टाढा, मन सधैँ अशान्त। आज परिवारसँगै बित्छन् राजेन्द्रका दिनहरू।
कतार बसेँ 15 वर्ष, तर अब यस्तो लाग्यो अब आफ्नो विदेश, हजुर विदेश भन्दाखेरि बरु आफ्नै घर गाउँमा हजुर परिवारसँग बसेपछि अब यसो गाई साई पालेपछि अब खेती किसानी गर्ने परेपछि अब त्यही दुध दुहुने, अलिअलि पानी खुवाउने, गोबर सोल्ने, यही त हो नि।
उहाँभन्दा यहीँ परिवारसँग बसेर ए अँ त नि त्यही हो पर्यो,
र ठिकै छ, सन्तुकै छु, श्रम गरेको राम्रो हो नि।
सन्तोषै हुनुहुन्छ।
प्रफुल्लित हुन्छ मन गाईहरूसँग अनि फुर्छन् गीतहरू।
ए यस्तै छ दुखीको कारीमा, दुखीको कारीमा। उनीहरूलाई दुख्यो, यहाँ मलाई आज यस्तो भयो, भोक लाग्यो, तिर्खा लाग्यो भन्दैन नि, त्यो त अब हामी आफैले ज्ञान बुन जानेर गर्ने हो नि।
15 वर्षको कलिलै उमेरदेखि गाई पाल्न लागेका पदमलाल आचार्य उमेरले 70 पुगे।
ए मैले पालेको त अब 15 वर्षदेखि नै पालेको, अब 70 वर्ष हुन।
धेरै अपेक्षा छैन, आफ्नो पसिनाको मूल्य स्वरूप मात्र प्रति लिटर दुधको मूल्य 80 रुपैयाँ पाए पनि खुसी हुने थिए आचार्य।
पहिला त सन्तुष्टै थियौँ के रे, अहिले त छैन, यहाँ पैसै पर्दैन।
हजुर।
यो दुःख गरेको हिसाबले हो भने त यो दुध 80 रुपियाँ लिटर पर्नुपर्छ घटी भने।
42 वर्ष अघि बुवाले सुरु गरेको गाई पालनलाई 2070 सालदेखि लीलानाथ पौडेलले निरन्तरता दिए। पसिना बगाएर दुधकै भरमा छोराछोरीलाई स्कुल पढाइरहँदा दुध नबिक्ने चिन्ताले पौडेललाई कहिलेकाहीँ पिरोल्ने गर्छ।
दुधको चाहिँ बिक्री हुँदैन कि भन्ने चाहिँ समस्या छ।
भन्ने
यो चाहिँ दुध बिक्री भइहाल्यो भने समयमा पैसा आउँदैन कि अब यो दाना चोकर खुवाउन अथवा यताउता गर्नलाई त्यही कुराको समस्या देखिन्छ। यसैबाट चाहिँ दुई दुईवटा छोराछोरीलाई बोर्डिङ पढाएको छु। अनि त्यसपछि चाहिँ म देश विदेश दुई तिनवटा देश पनि गएर आएँ, 9-10 वर्ष बाहिर बसेँ, तर चाहिँ कतैबाट शान्ति मिलेन। आखिर आएर आफ्नै घर गाउँमा आफै आफै चाहिँ काजी आफै बाजी भने जस्तो दुइटै काम चाहिँ म आफैले चाहिँ गर्ने।
बरु यहीँ ठिक लाग्यो।
उनी हुन् बुद्धिमाया गुरुङ। बुद्धिमायाका लागि गाई गोठका प्राणी होइनन्, यी त परिवारका सदस्य हुन्। लात्तीले हान्दा पनि माया लाग्ने गाईप्रतिको अजीबको प्रेम।
आफूले दुनी गाईबस्तु अब लातले हाने नि पुच्छरले हाने नि माया लाग्छ, दुहुन्छु त्यसलाई। अब के गर्ने त, अब ऊ पशु नै हो, हामीले त मान्छे हो, बुझ्न पर्यो नि, होइन र?
कतै टाढा जाँदा गोठ नै याद आउने, गाईहरूसँगै जीवन र कर्म जोडिएको छ बुद्धिमायाको।
मेरो गाईबस्तुहरू कस्तो भयो होला, कसले दुह्यो होला जस्तो लाग्छ। म यहाँ आउनु मन लाग्छ। म घर टाढा गए पनि, म उता भए पनि मेरो मन यहीँ हुन्छ।
मेगाहर्ज इन्टरनेट लाइनको synergyfm.com.np साथै मोबाइल एप्लिकेसन मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको दिउँसो 2 बजेको हालचालमा तपाईलाई स्वागत छ। म सूचना गुरुङ।
यो हो श्रमसँगै सूचना र सङ्गीत मिसिएको भूषण विष्टको गाई फार्म।
यता आउनुहोस् न यता।
लय, पसिना र माया एकैसाथ बग्छन् यसरी।
आलो र पालो राम्रा सीमाको छ र गोठालो बिरमा खनियो खनियो आसी आसी लागेको पिराती पागल बनियो।
दिनभर किलासँगै ठोकिरहने तारा प्रसादको जिन्दगी। हार्डवेयर पसलबाट धेरै दुःख झेले। जब गोठमा हात हाले, गाई पाले, मनज्ञ आम्दानी पनि गर्न थाले।
मेरो 65वटा जति गाई छन् बाउबाछी गरेर। 65वटा गाईमा 28वटा दुना छन्। 28वटा दुनाबाट मेरो प्रतिदिन 400 लिटर दुध हुन्छ र 400 लिटर दुध डेरीमा लाँदा 400 लिटर दुध चाहिँ तपाईँ मेरो डेरीमा पर्ने चाहिँ 72-73 रुपियाँ समथिङ पर्छ। 3779 एसएनएम र फ्याट गर्दाखेरि 73 जति पर्छ। र मैले यो गाई पालन, अब हाम्रो गाई पालन चाहिँ सुरुवात त अब बुवाहरूले 38 सालबाटै गर्नुभएको हो। त्यसमा अहिले गाई पाल्ने पेसै भनेर चाहिँ म लागेको चाहिँ 3 वर्ष भयो। 3 वर्ष पुरा भएर अब 4 वर्ष सुरु भयो। अब गाई पाल्दा राम्रो छ कि अब हामी युवाहरू सबैजना चाहिँ विदेश विदेश भन्छन्, तर मलाई चाहिँ गाई पाल्दा अस्ट्रेलिया यहीँ छ जस्तो लाग्न थालिसक्यो। अहिले भुक्तानी सुक्तानी बोनसहरू बुझ्दाखेरि चाहिँ अस्ट्रेलिया यहीँ हो जस्तो लाग्न थाल्यो। 18-20 कट्ठामा घाँस छ, अनि त्यसमा अहिले चाहिँ साइलेज बनाएर पिठ बनाएर साइलेज हालेको छु।
लागत त अलिकति महँगै हुन्छ नि, अब त्यो पराल खुवाउनेहरूले खुवाएकोलाई हेर्दा त मेरो त लागत धेरै छ, किनभने मैले अहिलेकै वर्ष पनि मैले लगभग जै घाँसदेखि सुरु गरेर अहिलेसम्म मेरो गाईले हरियो टुटाएको छैन र मैले दुधे मकै नै किनेर खुवाउने गरेको छु, दुधे मकै नै खुवाएको छु। मैले यो पेसा मैले पहिला रङ दोकान गरेँ, हार्डवेयर गरेँ, त्यो गर्नुभन्दा पहिला मैले यो गाई पालेको भए जित्ने रहेछु भन्ने लाग्छ अहिले।
गाई पालनमा रमाइरहेको जोडी सीता र उनका श्रीमान। लक्ष्मी पूजाको दिन जन्मेकी यी गाईको नाम लक्ष्मी हो।
यी लक्ष्मी लक्ष्मी पूजा दिन जन्मेकी भनेर लक्ष्मी नाम राखेको हामीले।
गाईको स्वरूपमा लक्ष्मी भित्रिएसँगै अभावहरू पनि चुपचाप बाहिरिएका छन् सीताको परिवारमा।
अहिले 11 10वटा गाई दुना छन्, दुईटा ल्याउनु थाकेका अवस्थामा छन्। अहिले दुध घरमा त्यही 3-4 लिटर राखिन्छ। दुईजना चारजना बच्चा, दुईटा बच्चा र हामी दुईजनालाई डेरीमा त्यही 105 लिटर जति जान्छ। मायालु यता फर्क। उहाँले चाहिँ दाना पानी गर्नुहुन्छ, गोबर छर्नुहुन्छ, दुहुने काम चाहिँ मेरो डिपार्ट पर्छ।
टङ्कनाथ तिमिल्सेना 2042 सालदेखि निरन्तर यस कर्ममा छन्।
42 सालबाट पाल्न सुरु गरेको। पहिला चाहिँ त 2-3टाबाट सुरु गरियो, पछि 12-15वटा पनि बनाइयो। तर अहिले चाहिँ छैन। अहिले चाहिँ 7वटा माउ 2टा बाछी छन्। मेरो दुध अस्तिसम्म 70-75 थियो। अहिले चाहिँ यो 2टा गाई ब्याउने भएको हुनाले मेरो त्यो 50-55 भन्दा अहिलेलाई छैन। यो डाक्टर नभए गाई पाल्न अलिकति गहनो चाहिँ यो डाक्टर छ। यो डाक्टरको सेखापछि र हाम्रो सेखापछि कारिन्छ कारिन्छ। डाक्टर छन्जेलसँग गाई पाल्न चाहिँ हामीलाई आनन्द छ।
गाईगोठ, गाईहरू अनि परिवार सबै एकसाथ, त्यसैले त खुसीहरू पनि सँगै छन् हेमराजको परिवारमा।
पशुपालन त मेरो बुवाकै पालना 45 सालबाट पाल्दै गर्नुभएको। बिचमा चाहिँ म केही समय चाहिँ म बाहिर जागिर खान गएँ, भयो नि एउटा दुइटा गाई चाहिँ घर म्याडमले पाल्नुभयो। अनि अहिले चाहिँ म यो 68 पछि चाहिँ म चाहिँ जागिर छोडेर अनि यही गाई पेसामै लागिरहेको छु। प्राइभेटको जागिर खाइसकेपछि अर्काको नियतमा बस्नुपर्ने, यो आफ्नै पेसा गरेपछि आफूलाई नै सबै आफै मालिक हुने ठाउँ काम गर्नलाई गाई पाल्न थालेँ मैले चाहिँ। अहिलेको युवाको चाहिँ विकृति आयो विदेश जाने, तर आफ्नै उसमा घरमा बसेर आफैले व्यवसाय गर्यो भने यो चाहिँ दुबई कतार राम्रो ढङ्गले भयो भने दुबई कतार जान चाहिँ यो गाई चाहिँ 5वटा गाई भयो भने दुबई कतारको तलब चाहिँ यहाँ आउँछ। यो अरू युरोप कन्ट्री जानको लागि चाहिँ अब लगानी नै गर्नु पर्यो। अस्ट्रेलिया जानलाई 22-23 लाख रुपियाँ लगभग 50 लाखै हाराहारीमा देखिन्छ। तर गाईमा 8-9 लाख रुपियाँ लगानी गऱ्यो भने गाईमा चाहिँ लगभग चाहिँ एउटा परिवार, घर परिवार 4जनाको परिवारलाई चाहिँ एउटा सन्तोषजनक, अब अलिकति दुःख चाहिँ अलिक मिहिनेत चाहिँ यसमा घरमै गर्ने मिहिनेत भयो। नेपालीहरू अरू युवाहरू चाहिँ घरको यहाँको नेपालमा मिहिनेत नगर्ने अनि राजनीतिक दललाई गाली गर्ने, नेतालाई गाली गर्ने, आफू चाहिँ आफू केही नगर्ने अनि विदेशमा जाने। अब विदेशमा चाहिँ ड्युटी गर्यो, 1-2 घन्टा आराम गर्यो अनि अलिकति त्यहाँ विदेशको संरचनाको हेऱ्यो, फोटो हाल्यो अनि नेपाली युवाहरू त्यति आकर्षण भयो। तर नेपालमै बसेर गऱ्यो भने देशको आम्दानीको स्रोत पनि बढ्यो, अर्थतन्त्रको विकास पनि भयो, आफू परिवारसँगै बस्न पाइयो। राज्यले किसानलाई चाहिँ त्यो मार्केटको सुनिश्चित गरिदिने, इन्डियाबाट आउने चाहिँ र मेटेरियल दुधहरूलाई चाहिँ रोकिदियो भने किसानहरूलाई युरोप जानु पर्दैन, यहीँ नेपालमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
राइफल समाएका रामबहादुर भण्डारीका यी हातहरू आजकल गाईका थुनहरूसँग रमाइरहेका छन्।
म चाहिँ रिटायर पूर्व भूको आर्मी पनि परेँ। किन भन्दा अब मैले बाहिर जानुभन्दा सोच यहीँ नेपालमै के गर्नुपर्छ भन्ने सोचले बुवा आमाले पनि पहिला गाई व्यवसाय गर्नुभएको, अनि मैले सुरुमा पनि बुवा आमालाई त्यही गाई व्यवसायमा अलिअलि सहयोग गरेको, आफूले जानेको काम, त्यस कारणले मैले गाईमा पाल्नैपर्छ भन्ने उद्देश्यले म बाहिर जान पनि तयार भएको मान्छे। अनि अब 50-60 हजारमा खाडीमा गएर त्यो दुःख गर्नुभन्दा घर परिवारसँग हामी यहीँ दुःख गर्नुपर्छ भन्ने उसले म यही गाई व्यवसायमै अहिले आबद्ध छु र म धेरै नै खुसी छु अहिले चाहिँ। किसानहरूलाई केही सहुलियत दिनुपर्छ। किसान यो गाई पालन व्यवसाय कृषि सबैमा फोकस गर्ने भने नेपालका अधिकांश युवाहरू विदेश जाँदैनन्।
विदेशमा स्टियरिङ समाउँदै गाडी हाँक्ने हात
ट्र्याक्टर थियो, ट्र्याक्टर व्यवसाय गरेको म विदेशमा पनि गाडी चलाएर बसेको साउदी अरबमा।
जब आफ्नै देश फर्किएर गाईको थुनमा सुन देख्न थाल्यो अनि बल्ल भेटे सुखको असली मजा।
गर्न सके यो कृषि व्यवसाय राम्रो हुँदो रहेछ। भाग्यले पनि दिनु पर्यो, आफूले मात्रै बल गरेर त भएन। तर ट्र्याक्टर व्यवसायभन्दा यो व्यवसाय धेरै नै लाभदायक छ। बुढाबुढी छौँ, यही काम गरे छौँ। बुढीले र मैले यही व्यवसाय गर्छौँ। पर महिनामा भुटानी 45,000 48,000 आउँछ। आधा गाईले खाए पनि आधा बचिराखेको छ। 1.5-2 घन्टा काम गरेर अर्काको जागिर खान दिनभरि 20,000 खाना 8 घन्टा खट्नुपर्छ। यहाँ त तपाईँको चाहिने मलसल भयो भने आफ्नो खेतीबाली वृद्धि हुन्छ, आफ्नो जग्गा भएको मान्छे। त्यसो भएको हुँदा गाईको सेवा गर्दा, लक्ष्मीको सेवा गर्दा धर्म नि मिल्छ क्या।
विदेश बसे, अलिअलि पैसा पनि कमाए, तर मन भने थाकिरह्यो र फर्किए आफ्नै देश।
विदेश गएर अनि थाकेर हो सर,
गाईगोठमा बगेका पसिनासँगै पाएको प्रतिफलले भुषाल प्रफुल्लित मात्र छैनन्, सन्तुष्ट पनि छन्।
फाइदै होला भन्ने हिसाबले हामीले पालिएन होइन। त्यस्तो अब चाहिँ यही नै पेसै यही हो गर्छु नि भन्ने हिसाबले चाहिँ गरिएन। ए आफ्नो खर्च चले जति बसे नि उस्तै रहेछ, सँगै बसौँ भन्ने त्योले कमाइ त बाहिर थियो सर,
सँगै बस्ने सोच। आहा, बाहिर कमाइ त बाहिर थियो, फेरि पनि बाहिर कति बस्ने भन्ने खालको लाग्यो तपाईँलाई।
त्यही हो सर।
ए।
दिल खोलेर हाँस्ने डोलनाथका लागि गोठका गाई र आफ्ना छोराछोरी समान लाग्छन्।
मलाई त गाई बस्तु सबैको माया लाग्छ हजुर। मेरो छोरछोरी र मेरा बस्तु एकै हुन्, यो ऊ होइन। म गाईलाई सबैलाई माया मान्छु।
विदेशी भूमिमा जति पसिना बगाए पनि मुस्किलले मासिक 10,000 पनि नकमाइदाको पीडा अहिले यी गाईहरूले बिर्साइदिएका छन्।
विदेश गएको 25 महिना बसेँ, विदेश बसेर मलाई केही पनि भएन। मैले दिन रात 12 बजेसम्म खट्दा पनि मेरो 10,000 कमाइ भएन नेपाली। अनि भएपछि यति कमाउनलाई म घरै नेपालै बस्छु, नेपालै बसेर एउटा दुईवटा गाई हाल्छु। पहिला सुरुमा दुईवटा 5,000को गाई हो मेरो, 5,000का गाईका बुटी उनी सबै।
अनि के नाम राख्नु भएको चाहिँ गाईहरू?
होइन, गाईलाई त ऊ त्यो डल्लीको बाछी, माली बाछी भनिन्छ। अब यो चनमती भयो, ऊ त्यो अब रातो भइहाल्यो, यो अब चाहिँ गौरी काँडा ल्याएको बाछी भन्छु, अब यो चाहिँ डल्ली बुढी काँडा ल्याएको बाछी भन्छु, यो उँट भन्छु, त्यसलाई डल्ली गाई भन्छु। त्यही हुन् नाम भनेका गाई। अनि ब्याउनेलाई त दुई टाइम दिए पनि ऊ चाहिँ ब्यासी दिन्छन् दिनले, ब्यासी खुवाउने हो, 3 टाइम खुवाउन परे पनि।
अनि कहिलेकाहीँ त अलि रिसाए बेला गाली पनि गर्नुहुन्छ अरे गाई?
होइन, गाली नै गर्छु नि, रिसाए बेला त गाली नगरेर त कुरै भएन।
के भनेर गाली गर्नुहुन्छ?
भन्छु।